हेलो दर्शन अनि नमस्कार। विश्वभरि छरिएर बस्नुभएको बुबा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई दर्शन नमस्कार। म गोविन्द केसी दोहा कतारबाट। म आज मेरो देशको बारेमा बोल्न गइरहेको छु। सम्पूर्णले यो भिडियो सुनेर हेरेर साथ दिनुहोला र मेरो सरकारसम्म पुर्याउने प्रयास पनि गर्नुहोला भन्न चाहन्छु। हामी विश्वको कुनामा छटपटाइरहेका छौँ। आज विश्व महामारीमा छ आज, तर मेरो देशमा छिमेकीले डोजर चलाउँछ, छिमेकीले अन्याय गर्छ, तर मेरो देशको सरकार महान छ, बोल्दैन। किन नबोलेको? इतिहासलाई पल्टाएर हेर्दा इतिहास हाम्रो पक्षमा छ, डकुमेन्ट हाम्रो पक्षमा छ, नक्सा हाम्रो पक्षमा छ, 3 करोड जनता देशको पक्षमा छ। अनि मेरो देशको सरकारलाई केले रोको? मेरो देशको सरकारलाई केले रोको? म यो प्रश्न गर्न चाहन्छु मेरो देशको प्रधानमन्त्रीलाई, मेरो देशको गृहमन्त्रीलाई, मेरो देशको राष्ट्रपतिलाई, मेरो देशको विदेश मन्त्रीलाई, सबैलाई म प्रश्न गर्न चाहन्छु, केले रोको तपाईँहरूलाई? 3 करोड जनता देशको पक्षमा छन्, डकुमेन्ट हाम्रो पक्षमा छन्, नक्सा हाम्रो पक्षमा छ, सबै हाम्रो पक्षमा छ, हाम्रो भूमि हो भनेर सबै प्रमाणित छ। फेरि पनि तपाईँहरूलाई केले बोल्न दिएन? केले अड्कायो? भारतको विरुद्ध तपाईँहरूलाई बोल्न केले चाहिँ रोको? यदि सक्नुहुन्छ भने बोल्नुहोस्, सक्नुहुन्न भने त्यो ठाउँ छोडिदिनुहोस्। त्यो ठाउँमा बोल्न सक्ने, देशलाई माया गर्न सक्ने मान्छे आउँछ। म यो बिन्ती गर्न चाहन्छु तपाईँहरूलाई। तपाईँहरूलाई अलिकति दुख्दैन? यहाँ पोल्दैन? जन्मभूमि आमा, जुन भूमिमा तपाईँ हुर्किनुभयो, जुन भूमिमा तपाईँ खेल्नुभयो, आज त्यही भूमिलाई छिमेकीले धावा बोलेर बलात्कार गर्दा पनि तपाईँहरूलाई दुख्दैन? यहाँ दुख्दैन? हामी विश्वमा छरिएका मान्छेहरूलाई दुख्छ। आज आफ्नो आमाको काखमा छैनौँ, आफ्नी जन्मभूमिको काखमा छैनौँ, हामीलाई यहाँ पोल्छ। तर तपाईँहरू त त्यहीँ हुनुहुन्छ नि, त्यहाँ हुनेलाई पोल्दैन? बोल्न सक्नुहुन्न? फोन गरेर हुन्छ कि टेबल टु टेबल बसेर हुन्छ कि वार्ता गर्न सक्नु हुँदैन? त्यति पनि गर्दा अनाकानी गर्दैन भने अन्तर्राष्ट्रिय मञ्चमा जानुहोस्, अन्तर्राष्ट्रिय कानुनमा जानुहोस्, अन्तर्राष्ट्रिय हेकमा जानुहोस्। 3 करोड जनता तपाईँहरूको पछाडि हुन्छ, उभिनेछ। देश हो यो देश, यो कुनै खेलाची होइन। तपाईँ मेरो सवाल होइन, यो देशको सवाल हो। देश रहेन भने तपाईँ र म कहाँ रहने? देश रहेन भने तपाईँ र मेरो शान कहाँ रहन्छ? पुर्खाहरूले जुन रगतको होली बगाएर, खुन र पसिना बगाएर आर्जेको भूमिमा अलिकति दया माया छैन तपाईँहरूलाई? प्लिज बिन्ती गर्छु, तपाईँहरूले देशलाई माया गर्नुहोस्। हामीलाई त माया गर्नु भएन ल, केही छैन। हामी लावारिसे जस्तो भएर विश्वको कुनामा छटपटाइरहेका छौँ, त्यो हामीलाई मतलब छैन। तर आज जन्मभूमि आमाको बलात्कार हुँदा, जन्मभूमि आमाको अन्याय र अत्याचार हुँदाखेरि तपाईँहरू एक ठाउँ उभिएर एकजुट भएर देशको लागि बोल्न सक्नुहुन्न? सबै हाम्रो पक्षमा छ, सबै हाम्रो पक्षमा छ। नक्सा हाम्रो छ, डकुमेन्ट हाम्रो छ, इतिहास पल्टाएर हेर्दा पनि हाम्रै पक्षमा छ। केले रोको तपाईँहरूलाई? त्यही पदले, त्यही कुर्सीले? तपाईँहरूलाई त्यो कुर्सीभन्दा अरू केही होइन। तपाईँहरूको देश रह्यो भने त भोलि तपाईँको कुर्सी रहला, देशै रहेन भने तपाईँको कुर्सी कहाँ रहला? त्यही भएर आग्रह गर्छु, यो मेरो आवाज होइन, यो 3 करोड जनताको आवाज हो। 3 करोडको भन्दा पनि 80 लाख युवा युवतीको आवाज हो। विश्वभरि छरिएर बस्नुभएको 80 लाख युवा युवती अहिले मानवताको हाहाकार, एउटा कोरोना भाइरसको रोगमा हाहाकार छन् र पनि आज देश रुँदाखेरि आँखामा तप्प तप्प आँसु झारिरहेका छन्। त्यही भएर बिन्ती गर्छु तपाईँहरूलाई, म सम्पूर्णलाई बिन्ती गर्छु, देश बचाइदिनुहोस्। देश बचाउ भने हामी बच्छौँ, देश बचेन भने कहाँबाट हामी बच्छौँ? प्लिज तपाईँहरू सम्पूर्णलाई म यही रिक्वेस्ट गर्छु, राष्ट्रपति, गृहमन्त्री, मन्त्री सम्पूर्णले यही आवाज।